नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ। खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ कर्णाली प्रदेशको हुम्ला 2 दिनदेखि सञ्चारविहीन शीर्षकमा। कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्ला सञ्चारविहीन भएको छ। रेडियो लिङ्कको बिबिओ कार्डमा समस्या आएपछि सदरमुकाम सिमकोट आसपासका क्षेत्र 2 दिनदेखि सञ्चारविहीन भएका हुन्। सदरमुकाम सिमकोट नजिकैको डाँडामा रहेको छोपाखोरमा रहेको रेडियो लिङ्कको टावरमा शनिबार बिहान 8 बजेदेखि समस्या आएपछि सञ्चारविहीन भएको नेपाल टेलिकम हुम्लाको भनाइ छ। टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध हुँदा सेवाग्राही मर्कामा परेका छन् भने बिबिओ कार्ड नेपालगञ्जबाट सिमकोट पुगिसकेको र मर्मतका लागि प्राविधिक खटिसकेको नेपाल टेलिकम हुम्ला शाखाले जनाएको छ।
यसैगरी हाम्रो अर्को खबर रहेको छ 1357 स्थानमा सीसी क्यामेरा जडान शीर्षकमा। नेपाल प्रहरीले मुलुकका विभिन्न क्षेत्रमा 1357 स्थानमा सीसी क्यामेरा जडान गरेको छ। अपराध नियन्त्रण गर्ने उद्देश्यले आर्थिक वर्षको सुरुवातदेखि अहिलेसम्म विभिन्न सङ्घ संस्थाको सहकार्यमा सातै प्रदेशका संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान गरेको प्रहरी प्रवक्ता उत्तम राज सुवेदीले जानकारी दिनुभयो। प्रवक्ता सुवेदीका अनुसार प्रदेश 1मा 157, प्रदेश 2मा 191, प्रदेश 3मा 85, गण्डकी प्रदेशमा 145, प्रदेश 5मा 225, कर्णाली प्रदेशमा 212 र सुदूरपश्चिम प्रदेशका 165 स्थानमा क्यामेरा जडान भएका छन्। महानगरीय प्रहरी कार्यालय अन्तर्गत 177 स्थानमा सीसी क्यामेरा जडान गरिएको छ। उहाँले सीसी क्यामेराका कारण गम्भीर अपराधका घटनामा दोषी पत्ता लगाउन सहज भएको उल्लेख गर्दै प्रहरीले अन्य क्षेत्रमा समेत सीसी क्यामेरा राख्ने योजना बनाएको बताउनुभयो। अहिलेसम्म विभिन्न सङ्घ संस्थाको सहयोगमा 1123 र प्रहरीको आफ्नै बजेटबाट 234 स्थानमा क्यामेरा राखिएको छ। सोमा 925 क्यामेरालाई भने प्रहरी आफैले निगरानी गर्दै आएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहबाट आवश्यक बजेट छुट्याएर क्यामेरा राख्ने काम समेत भइरहेको छ। अहिलेसम्म 751 स्थानीय तहसँग सम्झौता गरी प्रहरी र समुदायले शान्ति सुरक्षा तथा अपराध नियन्त्रणमा समाजमा सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको प्रहरीले जनाएको छ। कार्तिक 11 गतेदेखि सुरु भएको सो कार्यक्रम अन्तर्गत 77 जिल्ला समिति, 740 पालिका समिति, 5293 वडा समिति, 4888 टोल समिति र 5874 विद्यालय सम्पर्क समिति गठन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। काठमाडौँमा मेट्रो रेल बनाउन आयो 3 खर्ब 31 अर्बको प्रस्ताव। काठमाडौँ उपत्यकामा मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको छ। शुक्रबार र शनिबार भएको लगानी सम्मेलनमा काठमाडौँ उपत्यकाको 77.28 किलोमिटर दूरीमा सहरी मेट्रो रेल निर्माणका लागि प्रस्ताव आएको हो। बुट मोडेलमा निर्माण गर्न प्रस्ताव गरिएको काठमाडौँ मेट्रो रेल परियोजनाका लागि 3 खर्ब 31 अर्ब 92 करोडको प्रस्ताव आएको लगानी बोर्डले जनाएको छ। लगानी बोर्डले यो परियोजनाका लागि 5 खर्ब 47 अर्ब 17 करोड रुपैयाँ लगानी प्रक्षेपण गरेको थियो। बोर्डले यसअघि सन् 2017मै यो परियोजना प्रस्ताव गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा समिति नै बनाएर अध्ययन गर्न निर्देशन दिएको थियो। लगानी बोर्डले तयार पारेको परियोजना अध्ययन प्रतिवेदन अनुसार काठमाडौँ मेट्रो रेलको रेलवे लाइन 2 रुट भूमिगत र बाँकी 3मा जमिनमाथि नै हुनेछ। 7 दोबाटो रत्न पार्क नारायण गोपाल चोकसम्मको 12.10 किलोमिटर रुटमा चढ्ने ओह्राल्ने 11 स्टेसन प्रस्ताव गरिएको छ। यो रेलवे लाइन जमिनमाथि नै हुनेछ। यस्तै किर्तिपुर कालीमाटी बानेश्वर एयरपोर्टसम्मको 11.5 किलोमिटर जमिनमाथिको रुटमा 9वटा स्टेसन हुनेछ। यस्तै जमिनमाथि नै बन्ने कोटेश्वर चावाहिल स्वयम्भूनाथ कोटेश्वरसम्मको 28.5 किलोमिटर रुटमा 17वटा चढ्ने ओर्लने स्टेसन प्रस्ताव गरिएको छ। स्वयम्भूनाथ दिल्ली बजार बौद्धसम्म बन्ने 11.70 किलोमिटर र धोबीघाट सिंहदरबार नक्साल गोङ्गबुसम्मको 13.80 किलोमिटर अन्डरग्राउन्ड रुटमा समान 10-10वटा स्टेसन हुनेछन्। कुल 57वटा आधुनिक स्टेसन र 2वटा टर्मिनल बन्नेछन्।
प्रत्येक स्टेसनमा यात्रुको सहजताका लागि रेल आउने जाने समय तालिका र अन्य जानकारी दिने गरी रियल टाइम इन्फर्मेसन डिस्प्ले राखिनेछ। यो मेट्रो रेल दुईतर्फी हुनेछ। यो रेलवे 20 घण्टा सञ्चालन गर्ने योजना छ। काठमाडौँ मेट्रो रेल सञ्चालनमा आएपछि दैनिक 1,19,000 जना बढी यात्रु ओहोरदोहोर गर्ने प्रक्षेपण गरिएको छ। सञ्चालन भएपछि सन् 2049सम्म बढेर यात्रुको चाप 1,79,000सम्म पुग्ने अनुमान छ। सार्वजनिक निजी साझेदारी मोडेलमा बन्ने काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन DPR 1 वर्ष बनाई 5 वर्षभित्र निर्माण सक्ने योजना छ। फिजिबिलिटी DPR वित्तीय व्यवस्थापन, निर्माण, सञ्चालन व्यवस्थापन र मर्मत निर्माण कम्पनीले गर्नेछ भने सरकारले आवश्यक सहायता उपलब्ध गराउनेछ।
खबरको अन्तमा हामीसँग खेल खबर रहेको छ। राष्ट्रिय महिला फुटबल टोली म्यानमारतर्फ प्रस्थान शीर्षकमा म्यानमारमा हुने ओलम्पिक छनौटको दोस्रो चरण खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल सङ्घद्वारा आज आयोजित कार्यक्रममा महिला फुटबल टोलीलाई सफलताको शुभकामना दिँदै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गर्नुभएको थियो। एन्फा अध्यक्ष शेर्पाले छनौट प्रतियोगितामा महिला टोलीले नयाँ इतिहास रच्नेमा आफू आशावादी रहेको बताउनुभयो। दोस्रो चरणको उक्त छनौट प्रतियोगितामा नेपाल समूह बीमा छ। नेपालको समूहमा आयोजक म्यानमारसहित भारत र इन्डोनेसिया रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा यही चैत्र 20 गते म्यानमारसँग खेल्नेछ भने 23 गते दोस्रो खेलमा भारत तथा समूहको अन्तिम खेल चैत्र 26 गते इन्डोनेसियासँग खेल्नेछ। ओलम्पिकको पहिलो चरणको खेलमा नेपालले भारत र आयोजक म्यानमारसँग समान 1-1 गोलको बराबरी खेल्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। समूहको शीर्ष स्थानमा रहने टोली अघिल्लो चरणमा प्रवेश गर्नेछ। नेपाली टोलीमा गोलकिपर एन्जेला तेम्बुवा पोसुब्बा, अञ्जना राणा मगर र उषा नाथ छन्। त्यस्तै डिफेन्डरमा हिरा कुमारी भुजेल, गीता राणा, पुनम जर्गा मगर, अमृता जैसी, कविता धिमाल, पूजा राणा र मनमाया लिम्बू छन् भने मिडफिल्डरमा अनिता बस्नेत, दिपा राई, मञ्जली योन्जन, शर्मिला थापा, सरू लिम्बू, रेणुका नगरकोटी र अनिता केसी छन्। त्यस्तै गरी स्ट्राइकरमा रेखा पौडेल, निरु थापा र सावित्रा भण्डारी रहेका छन्।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।